24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
एक छाक टार्न मुस्किल छ घरमा, बाँचौँ हामी खै कसको भरमा, हाम्रो त छैन आफ्नो कोही, गरिबलाई दसैँ तिहार नआएकै राम्रो हो, हामीलाई मात्रै किन हुन्छ यस्तो खै। हे आएन नभने सानो भेटौँ न जुनेली रातमा, तिम्रै माया छ मेरो छातीमा, भेट्ने मन थियो मलाई नि रातिमा मायाको साथमा। मेरो सङ्गीत क्षेत्रतिर म लागेको त भयो, म 2-3 वर्ष जति नै भयो।
ओके
म स्कुलतिर पढ्दाखेरि पनि अलिकति गुनगुनाउँथेँ। मलाई त एकदमै सबै खालको गीत नै मनपर्छ। म आफूलाई एकदमै धेरै मनपर्ने भनेको त अलिकति स्याड खालको गीतहरू नै होइन, अनि लभ स्टोरीहरू नै राम्रो लाग्छ।
ओके ओके, त्यो खालको राम्रो। नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज हामी लोक गीतलाई सम्झिनेछौँ, लोक स्रष्टासँग कुराकानी गर्छौँ, लोकगीत क्षेत्रमा भइगरेका विभिन्न उतार चढावका कुराकानीहरू गर्ने गर्छौँ। लोक क्षेत्रमा के कस्ता गतिविधिहरू अहिले भइरहेका छन्, लोक क्षेत्रलाई हामीले कसरी बुझ्ने गरेका छौँ र लोक क्षेत्रमा लागेका लोककर्मीहरूले, लोकगीतकर्मीहरूले अथवा गायक गायिका, शब्द सङ्गीत रचनाकारहरूले कसरी यो क्षेत्रलाई हेर्नुहुन्छ लगायतका र सीमित एकजनासँग रहेर आज हामी लोक क्षेत्रको बारेमा कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका भनेर सम्मान गर्छु म चाहिँ। अब के गर्ने हो, कसरी भन्ने हो, यो चाहिँ उहाँले आफै भन्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ गायिका गोमा देवी खत्रीजी। आज हामी उहाँसँग रहेर कुराकानी गर्नेछौँ। क्या रमाइलो टिभीलाई को यो भिडियो अन्तर्वार्तालाई अन्तिम समय हेर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यतिखेर स्वागत गरौँ गोमाजीलाई। गोमाजी स्वागत छ।
Thank you so much यहाँलाई। क्या रमाइलो टिभी हेरेर बस्नुभएको यहाँहरू सबैलाई म गोमादेवी खत्रीको नमस्कारको साथै मिठो सम्झना पनि भन्न चाहन्छु।
ओके, तपाईँले सम्मान कसरी गर्ने हो? लोक गायिका भन्ने अथवा गायिका भन्ने, कसरी सम्मान गर्ने?
मलाई अब लोक गायिका नै भन्दा हुन्छ।
लोक तथा दोहोरी गायिका है।
हजुर,
कतिवटा गीतहरू भयो तपाईँको लोक दोहोरी आकाशमा
मैले अहिलेसम्म गरिसकेँ होला 8-9 वटा नै भइसक्यो।
भइसक्यो तपाईँको आफ्नो स्वरमा होइन?
हजुर हजुर, मेरो स्वरमा। हजुर,
लोक क्षेत्रको स्थिति अनि गोमादेवी खत्रीको स्थिति कस्तो छ अहिले?
लोक संस्कृतिको के भन्छ अनि मेरो अब यस्तै त हो नि अब होइन, ठिकै छ, चलिरहेछ, रमाइलो नै छ।
चलिरहेको छ। यो क्षेत्रमा चाहिँ अलिकति लामो समयसम्म टिक्नको लागि अलिकति गाह्रो पर्छ भन्छन्,
हजुर, एकदमै हो।
किन यो खास के कारणले हो? नयाँ नयाँ चिजहरूको ट्रेन्डहरू कन्सेप्टले हो अथवा के हो? कसरी बुझ्नु भएको छ यसले चाहिँ?
अब यस्तो हो, अब टिक्न गाह्रो भन्दा पनि कुनैको अब एउटा चाह हुन्छ नि त, एक दुईवटा एल्बम गर्ने हराउने हुन्छ, कसैको अब निरन्तरता दिने हुन्छ, त्यो भएको भएर पनि होला सायद।
ओके, त्यो क्षणिक रूपमा चाहना पुरा गर्ने मान्छेहरूले रहर पुरा गर्न आएर नै बिग्रिन्छ है।
हजुर हजुर, त्यो भएको भएर नि होला।
ओके, गोमादेवी खत्रीको चाहिँ रहर होइन,
मेरो त रहर पनि हो, चाहना पनि हो, सबै हो, बच्चा बेलादेखिकै चाहना हो मेरो पनि।
सबै साधना र त्याग छ।
हजुर, एकदमै छ।
ओके, बच्चा बेलादेखि भन्नुभयो। खास तपाईँको घर चाहिँ कता हो?
मेरो घर चाहिँ रामेछाप हो, रामेछाप देउराली नगरपालिका 2 मा हो। अहिले चाहिँ म भक्तपुर बस्छु।
अहिले भक्तपुर।
हजुर,
गीत सङ्गीत क्षेत्रमा पनि हुनुहुन्छ, अन्य अथवा अन्य आफ्नो व्यवसायहरू पेसाहरू के छ
म गीत सङ्गीत क्षेत्रतिरै छु। मेरो पेसा पनि थियो, म स्कुलतिर क्यान्टिनमा गर्थेँ, क्यान्टिन चलाउँथेँ। अहिले चाहिँ यत्तिकै बसिरहेको छु, सङ्गीततिर नै छु।
अहिले चाहिँ? सङ्गीतमा नै के छ अब सङ्गीत क्षेत्रको स्थिति?
हजुर
अहिले तपाईँले भनिहाल्नुभयो होइन, गायनमा लागेर नै अथवा सङ्गीत क्षेत्रमा लागेर नै अलिकति जीवन चलाउन सजिलो छ के छ?
हजुर, त्यो त अब कतिलाई हुन्छ कतिलाई हुन्न होइन, अब सबैलाई नहोला पनि भन्न नि सकिन्न, अब भइ पनि रहेछ कतिलाई होइन, कतिलाई हुन्न पनि, गर्दै जाँदा हुने कुराहरू हो।
गर्दै जाने कुरा एक्ज्याक्टली। अब यो सङ्गीत क्षेत्रमा तपाईँको चाहिँ पाइला अगाडि बढेको छ होइन, कति वर्ष भयो यो पाइला बढाउनु भएको चाहिँ?
हजुर, मेरो सङ्गीत क्षेत्रतिर म लागेको त भयो, म 2-3 वर्ष जति नै भयो।
ओके,
म स्कुलतिर पढ्दाखेरि पनि अलिकति गुनगुनाउँथेँ स्कुलतिर पनि।
पहिलोचोटि गीत गाउनुभएको कहाँ थियो, तपाईँलाई केही सम्झना छ?
मैले सुरुमा गीत गाएको त त्यही हो, अब गाउँघरमा हुँदाखेरि हाम्रो घरमा चाहिँ गाउँतिर सुस्तानीको पूजाहरू हुन्थ्यो कि, अनि त्यो बेला चाहिँ मलाई गीत गाउनको लागि छुट्टै निम्ताहरू आउँथ्यो कि, अनि त्यहाँ रातभरि गीत गाइन्थ्यो, जुवारी खेलिन्थ्यो होइन, उज्यालो नै हुन्थ्यो, जस रमाइलो हुन्थ्यो।
ओके,
त्यो बेलादेखि नै इन्ट्रेस्ट के मलाई चाहिँ
भनेपछि तपाईँ त्यो गाउँले परिवेशबाट गायन क्षेत्रमा अगाडि आउनुभयो होइन?
एकदमै। हजुर अँ।
कस्तो गीत गाउनुहुन्थ्यो त्यतिखेर चाहिँ, कस्तो खालको गीतहरू थिए त्यतिखेर तपाईँ?
त्यतिखेर यस्तै लैचौ बेसाना होइन, अनि यस्तै अब यस्तै यस्तै झिमझिम सानो होइन, गोर्खा मन कामना, यस्तै खालका गीतहरू गाइन्थ्यो धेरै नै।
ओके, तपाईँले चाहिँ अहिले आएर 8-9 वटा गीतहरू निकाल्नु भइसक्यो होइन? अब सायद तपाईँले अभिनय पनि गर्नुभएको छ भिडियोमा, दुईवटामा गर्नुभएको छ।
हजुर। अँ, मैले दुइटामा गरेको छु। हजुर, आफ्नै गीतमा आफैले ट्राई गरेको छु।
कस्तो रह्यो त्यो अभिनय चाहिँ?
ठिकै भयो, अब त्यति अब त्यो गीतले मागे जति त मैले दिन नसकेको होला होइन, तर पनि मैले मेरो ठाउँबाट सक्दो कोसिस गरेको छु।
जस राम्रै भयो।
अँ, राम्रै भयो।
ओके, अब 7-8 वटा गीत तपाईँले गाइसक्नुभयो, पक्कै पनि लोकदोहोरी गीतमा एकजनाको मात्रै स्वर त हुँदैन होइन?
हजुर।
को कोसँग चाहिँ तपाईँले गीत गाइसक्नुभयो?
मैले सुरुमा गाउँबाट के भन्छ गीत गर्छु, म पनि एउटा गायिका बन्छु भनेर काठमाडौँ आएपछि चाहिँ मैले आदरणीय दाई मनोज घिमिरे चितवनको दाई हुनुहुन्थ्यो, उहाँसँग मेरो सुरुको गीत चाहिँ उहाँले र मैले गरेको जुनेली रातमा। अनि त्यो पछाडि अब के भन्छ पुष्कल शर्मा दाईहरू होइन, गोविन्द गौतम दाईहरू धेरैसँग गरिसकेको छु मैले।
ओके, पहिलो गीत अलिकति गाएर सुनाइदिनु न, स्मरण, ओहो यो फलानु गायिका त यो पो रहेछ भनेर अहिले तपाईँको, किनभने विशेष गरेर लोकदोहोरी गीत क्षेत्रका श्रोता दर्शक धेरै नै हुनुहुन्छ, अथाह हुनुहुन्छ होइन?
हजुर।
सामाजिक सञ्जाल युट्युबमा हेर्ने हो भने पनि लोकगीतका भिडियोहरू अरूभन्दा भ्युवर्स बढी भए हुन्छ, ट्रेन्डिङमा लगायतका हुन्छ होइन? त्यो तपाईँको सुरुको गीत एकचोटि सम्झना, कति चाहिँ खर्च लागेको थियो त्यो गीतको परिवेश अलिकति भन्दै गीत गुनगुनाइदिनु न, तपाईँ आफैले इन्भेस्ट गरेर गीत गर्नुभयो।
अँ, मैले सुरुमा एकदमै म पनि गीत गर्नुपऱ्यो दादा भनेर उहाँलाई भेटेर गरेको गीत चाहिँ जुनेली रातमा हो। त्यसमा खर्च पनि मेरो त्यस्तै 1-1.5 लाख जति नै भेटेको थियो होइन।
ओहो,
अब त्यस्तो ट्रेनिङमा त परेन, जे भए पनि त्यो गीतबाट चाहिँ धेरै राम्रो भएको थियो। त्यही गीत म थोरै गाउन चाहन्छु।
ओके, अलिकति गाउनुहोस् न।
आदरणीय दाई मनोज घिमिरे दाईको शब्द सङ्गीतमा उहाँले र मैले नै गाएको गीत हो, त्यही थोरै गाउँछु।
ओके
हे आएन नभने सानो भेटौँ न जुनेली रातमा, तिम्रै माया छ मेरो छातीमा, भेट्ने मन थियो मलाई नि रातिमा मायाको साथमा। आएन नभने सानो भेटौँ न जुनेली रातमा, आएन नभने सानो भेटौँ न जुनेली रातमा। यति नै।
ओके, एकछिन है, म हेर्छु यहाँ, चेक पनि गर्नुपर्छ कि। वाउ, निकै नै मिठो गीत। हुन त लोकगीतहरू आफैमा पनि रमाइला पनि हुन्छन्, केही कर्णप्रिय पनि हुन्छन् होइन?
Thank you. हजुर।
अनि यो तपाईँले गाउनुभयो गीत खालको अलिकति यो कस्तो परिवेशको गीत थियो, यो गीतको ढाँचा अलिकति भनिदिनु न, सुरुवात तपाईँको कस्तो गीतबाट भयो?
मेरो सुरुवातको गीत नै यही हो। मैले सुरुमा काठमाडौँमा आएर गीत रेकर्ड गरेकै यही जुनेली रातमा नै हो। मनोज दादाकै शब्द सङ्गीतमा उहाँकै सोचमा होइन, अनि यो गीत राम्रो छ गरौँ भन्नुभयो। मैले गीत पनि सुनेँ, अलिकति राम्रो लाग्यो होइन। अनि यो अलिकति लभ स्टोरी खालको जस्तै कि, त्यही भएर अनि यस्तै खालको छ, जस ठिकै छ यो गीत।
ओके, गोमाजीलाई चाहिँ कस्तो खालको गीत बढी गाउन मन लाग्छ? लोक भाकामा पनि अलिकति सिचुएसनल स्याड खालको गीत हो कि अलिकति रमाइलो लभ सम्बन्धी गीत हो कि अलिकति त्यो कन्सर्टमा जाने होइन, त्यो दर्शकको वा वा वान्स भन्ने टाइपको कस्तो खालको गीतको क्याटेगोरी चाहिँ तपाईँलाई बेस्ट हुन्छ?
मलाई त एकदमै सबै खालको गीत नै मनपर्छ। म आफूलाई एकदमै धेरै मनपर्ने भनेको त अलिकति स्याड खालको गीतहरू नै होइन, अनि लभ स्टोरीहरू नै राम्रो लाग्छ।
ओके ओके, त्यो खालको राम्रो लाग्छ।
हजुर।
अन्तिम गीत कुन गाउनुभएको थियो रेकर्ड गरेर बजारमा?
मैले अन्तिम अहिले हालचालै त दसैँको नै हो, त्योभन्दा अगाडि त धेरै छन्।
ओके, दसैँको गीत अलिकति गुनगुनाइदिनुहोस् न, दसैँ पनि आउँदैछ होइन?
हुन्छ, दसैँको गीत अस्ति भर्खर मात्रै रिलिज भएको छ होइन, यहाँहरू सबैजनाले एकचोटि हेरिदिनु होला पनि भन्न चाहन्छु।
पक्कै।
गरिबको दसैँ, त्यही गीत म थोरै गुनगुनाउन चाहन्छु।
ओके, गरिबको दसैँ भनेपछि त्यो गीतले किनभने गरिबको चाहिँ पिर व्यथालाई देखाउँछ।
हजुर। पहिले हाम्रो गाउँघरमा त अब एकदमै गरिबी थियो नि त, अहिले पनि छ कति ठाउँमा। त्यही कथा व्यथालाई चाहिँ हामीले समेटेर त्यही गीत तयारी पारेका छौँ।
ओके, अलिकति
त्यसमा म आफैले अलिकति ट्राई पनि गरेको छु, आफैले गाएको छु, आफैले गाएको पनि आफैले खेलेको पनि छु।
एक्लै एक्लै हो, सिङ्गल भोइस हो?
हजुर।
ओके, एकजनाको मात्रै आवाज हो अनि तपाईँकै अभिनय छ?
हजुर। होइन नै, लेडिजको चाहिँ म आफ्नै हो होइन, त्यसमा अर्को दादाले पनि गाउनुभएको छ, दिपक सुनुवार हुनुहुन्छ वहीँ गाउँकै।
ओके, कसको हुनुहुन्छ त्यसमा अर्को गायक? दिपक सुनार। ओके, तपाईँको स्वर चाहिँ यतिखेर सुनौ।
हुन्छ, म थोरै ट्राई गर्छु। एक छाक टार्न मुस्किल छ घरमा, बाँचौँ कसको भरमा, हाम्रो त छैन आफ्नो कोही। गरिबलाई दसैँ तिहार नआएकै राम्रो हो, हामीलाई मात्रै किन हुन्छ यस्तो खै। गरिबलाई दसैँ तिहार नआएकै राम्रो हो, हामीलाई मात्रै किन हुन्छ यस्तो खै। धन्यवाद।
वाउ। अब गीत रिलिज भइसक्यो यो होइन, कस्तो प्रतिक्रिया पाउनुभयो नजिकका आफन्तहरूबाट र तपाईँको दर्शक शुभचिन्तकहरूबाट?
हजुर, भइसक्यो। राम्रो छ। अब गरिबको दसैँ खास मैले दसैँको गीत नगाउने भन्ने सोचमा थिएँ। यसमा चाहिँ शब्द सङ्गीत हाम्रो आदरणीय दाई कमल सरगमको छ, उहाँकै शब्द सङ्गीतमा अनि मैले गाएको छु। अनि दिपक सुनुवार दाईले गाउनुभएको छ। यसमा मोडलिङ पनि मैले नै गरेको छु। अनि मेरो साथी बच्चा बेलादेखिकै एकदमै मिल्ने साथी समीर लामाले, उहाँले र मैले गरेको। जस राम्रो छ, गरिबीको दसैँ लिएर आउनु भएको छ, राम्रो छ। यस्तो गीतहरू आगामी दिनहरूमा पनि लिएर आउनु होला भन्नुहुन्छ। जस साथीभाइ श्रोताहरू होइन सबैजनाले मन पराइदिनु भएको छ।
मन पराउनुहुन्छ। ओके, अब यो सङ्गीत क्षेत्रलाई तपाईँको 2-3 वर्षको यात्रा छ होइन, अनवरत आफ्नो अभिनयदेखि गायनसम्म तपाईँ हुनुहुन्छ, यो क्षेत्रबाट सन्तुष्टि छ कि छैन?
हजुर हजुर। यसमा
आर्थिक रूपमा पनि र त्यो कृतिको हिसाबले पनि, आफ्नो जुन हुन्छ नि एउटा प्रतिभाको हिसाबले पनि, भौतिक सुख पनि छ कि छैन?
अब यस्तो सन्तुष्टि त अब आफूले गरेको काममा म त अब सबै पैसै ठुलो पनि म भन्दिनँ होइन। पैसाबाट म सन्तुष्ट नभए पनि आफूले गरेको कामबाट एकदमै सन्तुष्टि छु, राम्रो छ, म खुसी छु भन्नुपर्छ।
ओके, खुसी हुनुहुन्छ। सो अब यो क्षेत्रमा तपाईँको र मेरो यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि तपाईँको स्वरमा नि मन पऱ्यो, दुई तरिकाको गीत तपाईँले अहिलेसम्म गाउनुभयो, यो स्वरबाट पनि तपाईँलाई थाहा हुन्छ कस्तो खालको गायकी पन छ उहाँमा भन्ने कुरा।
हजुर हजुर हजुर
यदि हेर्दै बस्नुभएका कोही रचनाकार होइन, कोही सङ्गीतकार होइन, यदि सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ भनेदेखि उहाँलाई गोमाजीलाई चाहिँ अब गीत गाउन दिनु पर्ला भनेर सोच्नुभयो अरे एकछिनलाई होइन, सोचौँ पनि।
हजुर हजुर।
सो भयो भने गोमाजीले चाहिँ कस्तो खालको आफ्नो डिमान्डहरू राख्छन्? गायक पनि आफैले छान्छ होइन, अथवा के छ त्यो चाहिँ?
नै मैले त्यस्तो डिमान्ड त आजसम्म गरेको पनि छैन, किनभने म पनि एकदमै सङ्गीत क्षेत्रलाई माया गर्ने मान्छे, मन पराउने मान्छे होइन। म आफू पनि सिक्दैछु। अब मेरो स्वर, मेरो भोइस, मेरो गीतहरू मन परेर यहाँहरूले मलाई अब गाउने अवसर, कुनै त्यस्तो अवसर दिने एउटा हुन्छ नि, त्यो कुराहरू आयो भने त अब त्यस्तो त्यो काम हेरेर होइन अब आफ्नो साथीभाइलाई हेल्प पनि गर्न सकिन्छ। अब त्यो त्यही अनुसार हुन्छ। मलाई यति नै चाहिन्छ चाहिँ मैले।
मतलब एक्ज्याक्टली त्यो लचिलोपन चाहिँ हुन्छ होइन, त्यो स्थिति हेरेर कति ठाउँमा आफूले पनि इन्भेस्ट गर्न सकिन्छ भनेदेखि गर्ने हो, होइन भने ठिक छ यो तर्फबाट मेरो तर्फबाट कसैलाई सहयोग पनि भन्न सकिन्छ होइन, पक्कै पनि।
हजुर हजुर हजुर, त्यही हो।
किनभने कलाकारले त्यो कलाको गलाको कला देखाउने हो होइन, गायकीपनको कला देखाउने हो, एकदम राम्रो विचार। सो अब यो कुरा भन्दै गर्दाखेरि अहिले नेपाली लोक गीत सङ्गीतको क्षेत्रमा, लोक दोहोरीको क्षेत्रमा पछिल्लो समय अलिकति विकृति पनि आएको जस्तो लाग्छ होइन। तपाईँले चाहिँ आफ्नो हिसाबले हेर्दाखेरि सकारात्मक त हाम्रो कुरा भइ नै सक्यो, नकारात्मक भन्दा लोक दोहोरी क्षेत्रमा कस्तो खालका तपाईँले नकारात्मक चिजहरू अहिले बजारमा देख्नु भएको छ?
हजुर, त्यस्तो नकारात्मक।
एज अ तपाईँ हुन त तपाईँ आफै पनि नयाँ नयाँ नै भन्नुपर्छ, 2-3 वर्षको यात्रा भनेको धेरै लामो होइन, तैपनि एउटा हुन्छ नि तपाईँ देखेर कहिलेकाहीँ थुक्क व्यर्थै लागेछु यो क्षेत्रमा, हेत्तेरिका यस्तो भएछ भनेर पूर्व समयको कुनै त्यस्तो टपिकहरू देख्दाखेरि त्यस्तो फिल हुन्छ कि हुँदैन आफूलाई?
हजुर, हो हो। होइन, त्यस्तो त हुन्छ। अब आफूले पनि केही गर्छु, म पनि एउटा राम्रो गायिका नै बन्छु भनेर छिरिसकेपछि होइन, कुनै गीत सङ्गीत त्यस्तै छाडापन त्यस्तै खालको देख्दाखेरि चाहिँ है सबैको नजरमा पनि नराम्रो मेसेजहरू जान सक्छ नि त दिमागमा पनि। त्यही भएर चाहिँ त्यो चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ। अब म पनि कति कुराहरू सिक्दैछु, बुझ्दैछु होइन। पहिलेको हेरी त आजभोलि त त्यस्तो छाडा गीतहरू त कुनै पनि देख्दिनँ म। जे होस् धेरै सुधार भएको छ, राम्रो नै भएको छ।
धेरै सुधार भएको छ होइन।
हजुर
अब यो तपाईँको गायकीपनको कुराकानी गर्दै गर्दा एउटा स्रष्टालाई, एउटा सर्जकलाई होइन, नेपाली कला संस्कृतिलाई जोगाउने तपाईँहरू जस्तैको हातले नै हो होइन।
हजुर।
यो भन्दै गर्दाखेरि चाहिँ आफ्नो घर पनि त चल्नुपर्छ नि होइन, कसरी छ कमाइ चाहिँ?
मेरो घर त अब यस्तो छ, अब होइन म जबतिर नै एकदमै धेरै व्यस्त हुने मान्छे हो। अब काठमाडौँको ठाउँ सबैलाई थाहै छ होइन, केही नगरी त बस्न सकिन्न। अब गर्थे पनि त्यही जबबाट नै अलिकति आफूले म्यानेज गरेको पैसाहरू चाहिँ गीत सङ्गीततिर नि केही गर्छु है भनेर लागि परेको मान्छे हो म। अहिले चाहिँ हालचालै छैन, म अहिले सङ्गीत सिक्दैछु।
अनि क्षेत्रमा लगानी त गरियो होइन, नढाँटिकन भन्नुहोस् त अहिलेसम्म कतिको लगानी भयो, कतिको मात्रामा?
हजुर।
लगानी त धेरै भइसक्यो, यति नै भनेर त नतोकौँ कि।
त्यसको प्रतिफल चाहिँ आयो कि आएन?
त्यसको प्रतिफल अब कुनै ठाउँबाट आयो, कुनै ठाउँबाट आएन, त्यस्तै त हो नि।
सबैभन्दा राम्रो भनेको लोक तथा दोहोरी गायिका गोमादेवी खत्री भन्नु सबैभन्दा ठुलो कुरा है, त्यो नै बेस्ट हो।
एकदमै हो, हजुर हो।
तपाईँ लोकदोहोरी क्षेत्रमा लागेको घर परिवारमा एक्सेप्ट छ कि छैन?
छ, मेरो घर परिवारबाट सबैजनाबाट जे होस् फुल्ली सपोर्ट छ, राम्रो छ, सबैजना खुसी हुनुहुन्छ।
राम्रो छ। अब खास गोमादेवी खत्रीको चाहना चाहिँ लोकदोहोरी क्षेत्रमा के गरेर देखाउने हो?
मेरो चाहना इच्छा भनेको यही हो, अब बच्चा बेलादेखि नै एउटा गायिका बन्छु म पनि भन्ने सोच हो होइन। अब अरू दादाहरूको गीतहरू सुन्दा मैले नि गीतहरू गाउन पाएँ, मेरो नि गीतहरू कतै बज्दै कस्तो हुन्थ्यो भनेर चाहिँ त्यो बेलामा हुन्छ नि त। अब अहिले आफूले सङ्घर्ष गर्दै जाँदा कति आफूले गरेका कामहरूले साथीहरूले पनि तारिफ गर्दा आफ्नो गीतहरू रेडियो होइन कुनै टिभीतिर बज्दाखेरि खुसी लाग्छ, जे होस् खुसी लाग्छ।
खुसी लाग्छ।
त्यहीतिर नै व्यस्त हुने, आफू टाइम भएसम्म त्यहीतिर नै गरिरहने इच्छा हो।
अब यो क्षेत्रमा तपाईँ हुनुहुन्छ होइन, गीत गाइ पनि रहनु भएको छ, आफ्नो छुट्टै पेसा पनि तपाईँको छँदै नै छ।
हजुर हजुर।
यो भन्दै गर्दाखेरि गीत सङ्गीतमा लाग्दै गर्दाखेरि एउटा अर्को चाह हुन्छ नि, मलाई फलानुसँग गीत गाउन पाइदिएदेखि, फलानुसँगको मेरो आवाज बजारमा आइदिएदेखि भन्ने चाहिँ को लाग्छ तपाईँलाई गायकमा चाहिँ?
मलाई सुरुमा चाहिँ म गाउँमै हुँदाखेरि चाहिँ पुष्कल शर्मा दादासँग नै उहाँसँग चाहिँ एउटा काम गर्न पाएँ भने त्यो पुष्कल शर्मा भनेको कस्तो मान्छे होला जस्तो लाग्थ्यो होइन। उहाँलाई भेटेँ अनि उहाँसँग नै गरेँ मैले गीत पनि, जस राम्रो नै भयो त्यो गीत होइन, तिम्रो तस्बिर गीत गरेको। त्यस्तो अहिले त अब त्यस्तो लाग्दैन, अब राम्रो सबैजना राम्रै हुनुहुन्छ होइन। अब सबैजनासँग मिलेर काम गर्न पाए त खुसीकै कुरा हो नि होइन।
खुसी लाग्छ।
अब हेरौँ गर्दै जाँदा।
पुष्कल शर्मासँग गाउनुभएको गीत अलिकति गाएर सुनाइदिनु न,
हुन्छ, पुष्कल शर्मा दादाले र मैले गाएको गीत हो होइन, एकदमै यो लगभग 1-1.5 वर्षै भयो होला।
कति अगाडिको यो? ओके
उहाँले गाइदिनु भएको छ, एकदम मिठोसँग गाइदिनु भएको छ। उहाँलाई मिस गर्दै यो गीत थोरै सुनाउन चाहन्छु।
ओके
तिम्रो तस्बिर हेर्दै सानो भन्दै बोलाउँछु, बोल्दैन तिम्रो तस्बिर, तिम्रो बोली सुन्न एकदम आतुर छु। तिम्रो तस्बिर हेर्दै सानो भन्दै बोलाउँछु, बोल्दैन तिम्रो तस्बिर, तिम्रो बोली सुन्न एकदम आतुर छु।
ओके। यो सङ्गीत क्षेत्रमा तपाईँ लाग्नु भएन, तैपनि हुन्छ नि मैले फलानुको गीत सुनेको थिएँ, फलानुको लोकदोहोरी गीत मलाई मनपर्छ भन्दै गर्दा पुराना स्रष्टाहरू कसलाई सम्झिन्छ तपाईँ, को मनपर्छ तपाईँलाई?
पुरानो राजु परियार दाई अनि बिमा कुमारी दिदी एकदमै धेरै मनपर्छ।
राजु परियार। बिमा कुमारी दुराको आवाज फरक छ है अरूको भन्दाखेरि, उहाँको त्यो आवाज तपाईँले मिलाउन सक्नुहुन्छ?
हजुर हजुर
त्यो गर्न सकिन्छ केही रूपमा, त्यो नजिक पुग्न सकिन्छ आवाजको, के लाग्छ?
उहाँको आवाज म उहाँसँग त कहाँ त्यसरी तुलना गर्न सकिन्छ र, हामी सकिन्न नि। उहाँहरूभन्दा त धेरै पुरानो कलाकार दिदीहरू होइन, हामीले सम्मान गर्ने, अब हामी त गर्दै जाने हो, उहाँहरूको लेभलमा त सकिन्न।
उहाँको कुन गीत मनपर्छ तपाईँलाई विशेष?
उहाँको गीत त मलाई ठ्याक्कै अहिले याद त छैन है, जस
होइन, त्यो मैले भन्न खोजेको गीत भन्दा पनि उहाँको रोमान्टिक खालका गीतहरू पनि छ, घर परिवारका गीतहरू पनि छ, विशेष गरेर बिछोडका गीत, बिछोडका गीतहरू
उहाँको स्याड गीतहरू नै, बिछोडका गीतहरू नै मलाई मनपर्छ। उहाँको टोन यस्तो मिठो आउँछ कि होइन, त्यो बिछोडको गीतहरूमा गाउँदाखेरि चाहिँ कस्तो मिठास आउँछ कि सुनिरहन मन लाग्ने आनन्द खालको हुन्छ मलाई। त्यस्तो उहाँको गीत चाहिँ त्यो खालको आवाजमा चाहिँ एकदम धेरै मनपर्छ।
मनपर्छ। ओके, अन्तिम अन्तिममा छ गोमाजी हामी है, अब के छ भन्न छुटाउनु भएका त्यस्ता कुराहरू तपाईँका?
हजुर हजुर। त्यस्तो मैले भन्न छुटाएको खासै केही छैन होला जस्तो लाग्छ मलाई त।
अब के छ तपाईँको आउने कुनै छन्? अब त यो गरिबको दसैँ त आयो होइन, अन्य कुनै?
अब दसैँ लागिरहेछ, दसैँको गीत लिएर आएको छु, अब भर्खरै बजारमा आएको छ, यहाँहरूले हेरिदिनुहुन्छ भन्ने आश पनि छ होइन, हेर्नु पनि भएको छ।
के मैले बिचमा भन्दै गर्दाखेरि बिर्सेको कुरा, महोत्सवहरू विभिन्न चाहिँ साङ्गीतिक माहौलहरूमा चाहिँ कतिको सहभागिता हुन्छ तपाईँको?
हजुर। त्यस्तो खासै त म हुन्न, किनकि म आफ्नो कामतिरै व्यस्त भएको भएर पनि होला होइन, हल्का फुल्का नजिक नजिक ठाउँहरूमा भइ नै रहेको हुन्छु।
भइ नै रहनुहुन्छ तपाईँ। जस त्यो महोत्सवमा पनि गोमादेवी खत्रीको आवाज कहीँ कतै सुन्न पाइन्छ होइन?
हजुर। एकदमै हजुर।
अब किनभने विशेष गरेर लोकगीत क्षेत्रमा लागेकाहरूको त महोत्सवमा भनेको धेरै नै राम्रो डिमान्ड पनि हुन्छ होइन?
हो हो।
ओके, यो माहौल भन्दै गर्दा कुराकानी गर्दै गर्दाखेरि सङ्गीत क्षेत्रको आकाश त चुनि नै सकिनुभयो तपाईँले होइन, त्यो आकाशमा पुगिसक्नुभयो लोक दोहोरी गीतको आकाशमा।
हजुर।
डिफ्रेन्ट ट्राई गरौँ भनेर कहिले आधुनिक गीतहरूमा कोसिस गर्नुभएको छ कि छैन?
मलाई आधुनिक गीत त एकदमै धेरै मनपर्छ, ट्राई चाहिँ गर्छु घरमा बस्दा मलाई अन्जु पन्त दिदीहरूको गीत चाहिँ एकदम धेरै मनपर्छ। मलाई त्यति राम्रोसँग त गाउन आउँदैन होइन, जे होस् मैले यो गीत चाहिँ एकदमै धेरै गुनगुनाउँछु कि घरतिर आउँदाखेरि, त्यही भएर थोरै।
ओके, अब अन्तिममा म चाहिँ धन्यवाद दिन चाहन्छु तपाईँलाई। क्यारामाइलो टिभीमा आइदिनु भयो, कुराकानी भयो, तपाईँको दसैँको गीत पनि बजारमा छ, चर्चा पनि पाइरहेछ, अझ झन् ठुलो चर्चा पाओस्, दसैँ त आउन बाँकी नै छ अझै होइन।
हस्, हजुर हजुर,
यो समय दिनुभयो गोमाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। क्यारामाइलो टिभीमा आइदिनु भयो, कुराकानी गरिदिनु भयो, विशेष तपाईँलाई धन्यवाद। र हेर्दै रहने श्रोता साथीहरूलाई, तपाईँको दर्शक श्रोता साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हुन्छ, thank you so much. यहाँले मलाई यहाँसम्म बोलाएर आफ्नो मनको केही कुराहरू राख्ने अवसर दिनुभयो यहाँलाई, अनि रमाइलो टिभीलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई हेरेर अहिलेसम्म मेरो आवाज सुनेर हेरेर बस्नुहुने यहाँहरू सबैलाई एकदमै धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो गीत सङ्गीतहरू पनि हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, त्यहाँबाट नै अलिकति अगाडि बढ्ने अवसर मिल्छ भन्दै र आउँदै गरेको विजयादशमीको यहाँहरू सबैलाई एकदमै धेरै भित्री आत्मादेखि नै धेरै धेरै शुभकामना दिँदै बिदा हुन्छु।
ओके
हस् त, नमस्ते।
ओके, तपाईँलाई पनि दसैँ तिहारको हार्दिक मङ्गलमय शुभकामना र यो समयको लागि विशेष धन्यवाद।
हस्, thank you हजुरलाई पनि।
Thanks so much.
हस्, thank you. हस्।
एनिवे, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नु होला।